दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 27 गते बुधबार, एसपीसम्म 2026 मार्च 11 तारिक। यसैगरी आज चैत कृष्ण अष्टमी तिथि सँगै आज गोरखकाली पूजा पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक हलचल, चुनाव विशेष समाचारहरू, सबै ठाउँको मत परिणाम सार्वजनिक भएसँगै अब रासोपाले कस्तो सरकार बनाउला त भन्ने जनचासो बढेको छ। यसबारेमा जानकारी दिनेछौँ। रासोपाले ल्याएको आँधी बेहेरी, रवि र बालेनलाई देश तथा विदेशबाट बधाईको ओइरो। रासोपाको आँधी बेहेरीमा परेर पुराना धेरैजसो नेताको जमानतै जफत भएको छ। यसबारेमा जानकारी दिनेछौँ। रासोपासँग लज्जास्पद हार भएसँगै पुरानो पार्टीमा नेतृत्वमै प्रश्न उठ्न थालेको छ। यता भदौ 23 र 24 को जेनजी घटना, कार्की आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई दबाब बढेसँगै यतिबेला राजनीति निकै तरङ्गित बनेको छ। यदि यो प्रतिवेदन सार्वजनिक भएमा कुन कुन नेताहरू जेल पर्ने सम्भावना रहेको छ त, कानुनले के भन्छ, आज यस बारेमा चर्चा गर्नेछौँ। देश तथा विदेशमा घटेका घटना, अमेरिका र इरानको द्वन्द्वले नेपालीलाई परेको असर, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, रासोपाको यो एकलौटी राजप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त, कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपाको नेतृत्वकर्ता उम्मेद्वार बालेन्द्र शाह नै भएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नवनिर्वाचित सांसद राजु पाण्डेले आफ्नो पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन्द्र शाह नै भएको स्पष्ट पारेका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गरेका सांसद पाण्डेले प्रधानमन्त्रीको उम्मेद्वारबारे बाहिर चलेका हल्लाहरू पूर्ण रूपमा हावादारी र खुरापाती भएको भन्दै त्यस्तो भरममा नपर्न आग्रह गरेका हुन्। उनले पार्टीको यस निर्णयमा कुनै पनि तहका पदाधिकारीहरूलाई कमा वा पुलिस स्टप लगाएर दायाँ बायाँ कुरा गर्ने छुट नभएको प्रश्न पारे। रासोपाले जे बोल्छ त्यही गर्ने दावी गरेका उनले पार्टीको आधिकारिक लाइन भन्दा बाहिर गएर बोल्ने अधिकार कसैलाई नभएको बताए। बालेन्द्र शाहलाई प्रधानमन्त्री नबनाउने भित्रभित्रै खेल भइरहेको भन्ने हल्लाबारे पत्रकारले सोधेको प्रश्नको जवाब दिएका पाण्डेले जनताले अब हावादारी कुरा नसहने चेतावनी दिए। यस्ता हल्लाहरूलाई उनले सिधै खारेज गर्दै यसमा कुनै सत्यता नभएको बताए। यो केवल रासोपा विरुद्ध गरिएको खुरापाती मात्र भएको उनको भनाइरहेको छ। उनले यस्ता हावादारी गफको पछि नलाग्न सबैलाई आग्रह गर्दै रासोपा आफ्नो लक्ष्य र एजेन्डामा सिधा र स्पष्ट रहेको बताए। देशको बिग्रँदो अवस्थाबारे टिप्पणी गरेका सांसद पाण्डेले राजनीतिक दल र नेताहरूलाई मात्र गाली गरेर समस्याको समाधान नहुने धारणा राखे। देश चलाउने कर्मचारी तन्त्रमा पनि आमूल परिवर्तन आवश्यक रहेको बताए। राजनीति बाहेकको प्रशासनिक संयन्त्र नसुध्रिएसम्म देश अगाडि बढ्न नसक्ने भन्दै उनले कर्मचारी तन्त्रको कार्यशैली परिवर्तन हुनुपर्नेमा जोड दिए। यसैगरी भ्रष्टाचार र सुशासनको सन्दर्भमा रासोपा निकै कठोर रूपमा प्रस्तुत हुने चेतावनी दिएका पाण्डेले भ्रष्टाचारको विषयमा रासोपाले निर्मम तरिकाले प्रहार गर्ने घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट ललितपुर क्षेत्र नम्बर 2 मा निर्वाचित सांसद जगदीश खरेलले गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनमा शहीद भएका विनोद महर्जनको परिवारलाई भेटेका छन्। मंगलबार ललितपुर महानगरपालिका 7 पाटन सुन्धारा दुपातका सहित 34 वर्षीय विनोद महर्जनको परिवारलाई भेटेर खरेलले आशीर्वाद लिएका हुन्। भेटपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले आफू निर्वाचित भएसँगै जनतालाई धन्यवाद दिन जानुभन्दा अगाडि विनोद महर्जनको घरमा आशीर्वाद लिन गएको बताए। जेनजीहरूकै बलिदानको जगमा आम जनताले भोट दिएर सांसदमा आफू चुनिएको उनको भनाइरहेको छ। उनले जेनजी आन्दोलनका सहित र प्रतिनिधिहरूले भ्रष्टाचार विरुद्ध रोजगारी र समृद्धिको लागि गरेको आन्दोलनको अझै अपुरो रहेको धारणा राखे। जेनजी आन्दोलनको अपुरो क्रान्तिलाई अब रासोपा सरकारले पूरा गर्ने बताएका छन्।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सुनसरी 1का नवनिर्वाचित सांसद हर्क साम्पाङले सदनमा भ्रष्टाचार विरुद्ध बोलेको बोलै गर्ने बताएका छन्। मतदातालाई धन्यवाद दिन आयोजित समारोहमा साम्पाङले देश बेचुवा र भ्रष्टाचारीहरूलाई हायल कायल बनाउने बताए। उनले अहिलेसम्म आफू काम गर्ने ठाउँमा रहेको तर अब बोल्ने ठाउँमा पुगेको बताउँदै भने, देश बेचुवाहरूलाई हायल कायल बनाउनु छ, भ्रष्टाचारीहरूलाई हायल कायल बनाउनु छ। अहिलेसम्म काम गर्ने ठाउँमा थिएँ, मेयर भनेको काम गर्ने ठाउँ हो, अब म बोल्ने ठाउँमा पुगेको छु। कति बोल्छ होला हर्क साम्पाङ। साम्पाङले आफूले सदनमा पिछडा वर्गको आवाज बोल्ने बताए। मैले के बोल्छु त भन्दा किसानका कुरा, मजदुरका कुरा, दलितका कुरा, पिछडिएका वर्गका कुरा। साम्पाङले भने, दार्चुलाको तुइन त्यसै देख्छु मैले, अरू जस्तो भएको भए त सिंहदरबारको कुर्सी मात्रै देख्थे। यति भनेर साम्पाङले मिडियाको आलोचना गरे। मिडियाकै कारण रासोपाको पक्षमा हुइप चलेको उनको गुनासो रहेको छ। सबैभन्दा पहिला मिडियालाई किनिन्छ, मिडियालाई किनेपछि कालो कलरको मोबाइललाई सेतो कलरको बिस्कुट भनेको भनै गरिन्छ। जनतालाई लाग्छ हो सेतो कलरकै बिस्कुट हो। हातको मोबाइल देखाउँदै साम्पाङले सोधे, यो सेतो कलरको बिस्कुट हो र? आफूहरू दह्रो खुट्टा भएका मानिस भएकाले रासोपाको हुइपमा केही सिट जितेको साम्पाङले बताए। मिडियाले फलाना फलाना भनिदियो, नहुने नहुने कुरा लगाइदियो। केही मिडियाले आफूलाई पनि साथ दिएको बताउँदै फेसबुकले त बेला बेला स्ट्याटस समेत लेख्न नदिने गरेको साम्पाङको गुनासो रहेको छ। साम्पाङले भने, दार्चुलामा तुइनको साटो झोलुङ्गे पुल निर्माण गर्ने भएको छु। यस कठिन भौगोलिक अवस्थामा हुने निर्माण कार्यको लागि देशव्यापी रूपमा श्रमदाता पनि तयार रहनुहोस्। पुल निर्माण स्थलको भौगोलिक अवस्था र अन्य प्राविधिक जानकारी लिन आफूले एउटा अग्रिम टोली त्यसतर्फ पठाइसकेको बताए। मोटर बाटो नभएको कारण निर्माण स्थलमा डोजर, क्रसर र अन्य भारी मेसिनरी उपकरण लैजान सम्भव नभएको बताए। उनले भने, मोटर बाटो नपुगेको उक्त दुर्गम स्थानको सम्पूर्ण वस्तुस्थिति बुझेर टोलीले जानकारी दिएपछि म पनि निर्माण स्थलमा जानेछु। मोटर बाटो नभएको कारण निर्माण स्थलमा डोजर जाँदैन, त्यहाँ लाइन पनि छैन। साम्पाङले पुल निर्माणको काम सम्पन्न गर्न 15 देखि 20 दिनसम्म लाग्ने जानकारी दिएका छन्। जवाबदेहिता निगरानी समितिले गत 23 र 24 भदौको घटना सम्बन्धी जाँचबुझ आयोग प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। समितिले आयोगको समग्र प्रतिवेदन सार्वजनिक गरी पीडित समुदाय, नागरिक समाज, मिडिया लगायत आम नागरिकको सुसूचित हुन पाउने अधिकारको सम्मान गर्न माग गरेको छ। समितिका संयोजक राजु प्रसाद चापागाईले प्रेस विज्ञप्ति जारी गरी उक्त आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेका हुन्। प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने कुरा सरकारको तजबिजको विषय होइन। प्रतिवेदनबारे जानकारी पाउने आम नागरिकको संविधान प्रदत्त अधिकार हो भने छानबिन प्रतिवेदनलाई यथाशीघ्र सार्वजनिक जानकारीमा ल्याउनु सरकारको दायित्व हो, विज्ञप्तिमा भनिएको छ। यसैगरी यही विषयमा भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओलीलाई ज्यान मुद्दा चलाउन सिफारिस गरेको बताइएको छ। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई पनि सोही मुद्दा चलाउन सिफारिस गरेको छ। आयोग गठन गर्दा सरकारले आयोगलाई अनुसन्धानपछि कारबाहीको सिफारिस समेत गर्न सक्ने अधिकार दिएको थियो। सोही अनुसार आयोगले कानुनको दफा नै तोकेर कारबाही सिफारिस गरेको हो। आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 181 अन्तर्गत मुद्दा चलाउन सिफारिस गरेको छ। मुलुकी अपराध संहिताको दफा 181 मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने उल्लेख रहेको छ। दफामा भनिएको छ, कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 177, 78 र 79 को अवस्थामा बाहेक 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाखसम्म जरिमाना हुनेछ। यो दफाले यही ऐनको अन्य 3 दफाहरूको अवस्था बाहेकको अवस्थालाई जनाएको छ। अन्य 3 दफामध्ये दफा 177 मा ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने उल्लेख रहेको छ। यो दफा अनुसार सजाय बढी हुन्छ। यस्तो कसुरदारलाई जन्म कैद हुन्छ। ओली लगायतको हकमा यो दफा आकर्षित नहुने भनिएको छ। यस्तै दफा 178 मा कसैको ज्यान जान सक्छ भन्ने जान्दा जान्दै कुनै काम गरेर कसैको ज्यान गएमा हुने सजाय सम्बन्धी व्यवस्था रहेको छ। यो दफा अनुसारको कसुरदारलाई पनि धेरै सजाय हुन्छ। ओली लगायतको हकमा यो दफा आकर्षित नहुने भनिएको छ। दफा 179 मा गम्भीर उत्तेजना वा रिसको आवेशमा ज्यान लिन नहुने भनिएको छ। यो दफाले पहिला नै ज्यान मार्ने नियत नभएको तर तत्कालीन अवस्थामा कुनै कारणले रिस उठेपछि त्यो रिस थाम्न नसकी ज्यान लिएको अवस्थालाई जनाउँछ। यो कसुर गर्नेलाई 10 देखि 15 वर्ष सजायको व्यवस्था रहेको छ। ओली लगायतको हकमा यो दफा पनि आकर्षित नहुने बताइएको छ। प्रतिनिधि सभाको निर्वाचनमा अपेक्षित परिणाम ल्याउन नसकेपछि नेपाली काङ्ग्रेसमा 15औं महाधिवेशनतर्फको पार्टीलाई लैजान नेताहरूले दबाब बढाउन थालेका छन्। आफूसहित पार्टीले लज्जास्पद हार बेहोरेपछि विशेष महाधिवेशनबाट आएका सभापति थापाले राजीनामा दिने मनस्थिति बनाएको विषय सार्वजनिक भएको थियो। बदलियो काङ्ग्रेस बदल्छौं देश भन्ने संकल्पको साथ नयाँ नेतृत्वको साथ आएको काङ्ग्रेसलाई जनताले रुचाएनन्। उपसभापति विश्वप्रकाश शर्मासँगको भेटमा सभापति थापाले राजीनामा दिने बताएका थिए, तर पार्टी उपसभापति शर्मासहित अधिकांश नेताहरूले अहिले राजीनामा समस्या समाधानको निकास नभएको बताएका छन्। यो निर्वाचनमा रासोपा 2/3 बहुमत ल्याउने गरी हाबी हुँदा काङ्ग्रेस प्रत्यक्षतर्फ 18 सिटमा खुम्चिएको छ। पार्टी लज्जास्पद हारपछि तत्कालीन सभापति शेरबहादुर देउवा निकट नेताहरूले विशेष महाधिवेशनको औचित्यमाथि नै प्रश्न उठाउन थालेका छन्। यसैगरी यता नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले सभापति गगन थापालाई राजीनामा नदिन भनेका छन्। राजीनामा दिनुभन्दा छिटो बरु महाधिवेशनमा जानु नै उपयुक्त हुने भण्डारीको भनाइरहेको छ। यसै क्रममा नेता भण्डारीले अहिलेको अवस्थामा काङ्ग्रेस बचाउनु आफैमा एक नैतिक दायित्व रहेको भन्दै अधिवेशनमा जानु नै उपयुक्त हुने बताए। उनले समस्या देखेर भाग्ने होइन, उपचार गरेर संगठन जोगाउनु नै साँचो नेतृत्वको कर्तव्य हुने बताएका छन्। निर्वाचन सकिएसँगै अर्थमन्त्री रामेश्वर खनालले कूटनीतिक राहदानी फिर्ता गरेका छन्। अर्थमन्त्री खनालले मंगलबार आफ्नो कूटनीतिक राहदानी परराष्ट्र मन्त्रालयमा बुझाउन अर्थ मन्त्रालयको प्रशासन महाशाखालाई जिम्मा लगाएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत आफूले अर्थमन्त्रीको रूपमा पाएको कूटनीतिक राहदानी फिर्ता गरेको उल्लेख गरेका छन्। चुनावी सरकारमा अर्थमन्त्री भएपछि उनले कूटनीतिक राहदानी पाएका थिए। चुनाव सकिएसँगै नयाँ सरकार बन्ने भएपछि उनले कूटनीतिक राहदानी फिर्ता गरेका हुन्। कोशी प्रदेशका 28वटा निर्वाचन क्षेत्रमा कुल 495 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका थिए, जसमध्ये 399 जना उम्मेद्वारहरूको जमानत जफत भएको छ भने मात्र 96 जना उम्मेद्वारले आफ्नो जमानत जोगाउन सफल भएका छन्। क्षेत्रगत रूपमा हेर्दा सुनसरी क्षेत्र नम्बर 4 मा सबैभन्दा धेरै 30 जना उम्मेद्वारको धरौटी जफत भएको छ। त्यसैगरी सुनसरीकै क्षेत्र नम्बर 2 मा 26 जना र क्षेत्र नम्बर 1 मा 24 जनाको जमानत जफत भएको प्रदेश निर्वाचन कार्यालय विराटनगरले जनाएको छ। झापा क्षेत्र नम्बर 5 मा पनि 22 जना उम्मेद्वारले आफ्नो धरौटी गुमाएका छन्। सबैभन्दा कम उम्मेद्वारको जमानत जफत भएको क्षेत्र भोजपुर 1 र उदयपुर 2 हुन्, जहाँ समान 7-7 जनाको धरौटी जफत भएको छ। मोरङका 6वटा निर्वाचन क्षेत्रमा मात्रै कुल 91 जना उम्मेद्वारको जमानत जफत भएको देखिएको छ। समग्रमा कोशी प्रदेशमा चुनाव लड्ने ठूलो संख्याका उम्मेद्वारहरूले कानुनी रूपमा तोकिएको न्यूनतम मत प्राप्त गर्न नसक्दा उनीहरूको धरौटी रकम राज्यकोषमा जम्मा भएको प्रदेश निर्वाचन कार्यालयका प्रमुख चोलाराज दंगालले जानकारी दिएका छन्। यता स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 का 12 जना उम्मेद्वार मध्ये 3 जनाले मात्रै आफ्नो जमानत सुरक्षित गरेका छन्। अन्य 9 जना उम्मेद्वारले जमानत गुमाएका छन्। जमानत सुरक्षित बनाउनेमा राष्ट्रिय स्वतन्त्र पार्टीका छविलाल डुम्रे, नेपाली काङ्ग्रेसका भागवत प्रकाश मल्ल र नेकपा एमालेका खिमबहादुर थापा रहेका छन्। विजेता डुम्रेले 25,354 मत, उपविजेता मल्लले 20,830, तेस्रो स्थानका थापाले 14,108 मत ल्याएका उनीहरूले जमानत जोगाउन सफल बने, तर अन्य 9 उम्मेद्वारले जमानत जोगाउनको लागि आवश्यक मत ल्याउन नसकेको निर्वाचन कार्यालयका प्रमुख श्रीराम थापाले बताए। 1,17,930 मतदाता रहेको यस क्षेत्रमा 64,928 मत खसेको थियो। खसेको मतमध्ये 62,262 मत बदर भएको थियो। यसैगरी स्याङ्जा क्षेत्र नम्बर 1 मा पनि रासोपा, काङ्ग्रेस, एमाले बाहेक अन्य 9 उम्मेद्वारको जमानत जफत भएको छ। यता रूपन्देही 3 का रासोपा उम्मेद्वार डाक्टर लेखजङ थापाले आफूले चुनाव जित्दा आफूबाहेक प्रतिस्पर्धी सबै उम्मेद्वारको जमानत जफत गराएका छन्। यहाँ थापाले चुनाव जित्दा उनीसँग प्रतिस्पर्धामा रहेर दोस्रो हुने उम्मेद्वारले पनि जमानत जोगाउन सकेनन्। यहाँ 90,000को हाराहारीमा मत सदर भएको थियो। जमानत जोगाउन कुल सदर मतको 10% ल्याउनु पर्छ, तर यहाँ दोस्रो हुने काङ्ग्रेसका सुशील गुरुङले 8,435 मत मात्रै पाए। तेस्रो भएका एमालेका वासुदेव घिमिरेले 8,275 मत पाए। यहाँ 58,814 मतसहित विजयी भएका थापा बाहेक सबै 35 जना उम्मेद्वारको जमानत जफत भयो। थापाले दोस्रो हुने उम्मेद्वारको जमानत जफत मात्रै गराएनन्, नेपालको संसदीय निर्वाचनमा अर्को रेकर्ड पनि बनाए। उनले देशमै सबैभन्दा धेरै अन्तरले चुनाव जिते। उनले 50,370 मतको अन्तरले चुनाव जिते। 50,000 भन्दा धेरैको फरकले जित्ने उनी एक्ला उम्मेद्वार हुन्। देशभरिमै सबैभन्दा धेरै मत ल्याउने उम्मेद्वार रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह हुन् भने मत अन्तरको हिसाबले दोस्रो भए। बालेनले देशमै सबैभन्दा बढी 68,348 मत पाएर निर्वाचित हुँदा उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 49,614 मत अन्तरले हराएका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाको लागि भर्ना गरिएका निर्वाचन प्रहरीहरूले आफ्नो कार्य अवधि पूरा गरेका छन्। 40 दिनसम्म निर्वाचनको सुरक्षामा परिचालन गर्ने गरी नेपाल प्रहरीले 1,33,980 जना र सशस्त्रले 15,110 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो। फागुन 21 मा प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। मतगणना पनि सार्वजनिक भइसकेको अवस्थामा निर्वाचन प्रहरीलाई विदाई गर्ने तयारी गरिएको छ। उनीहरूलाई धन्यवाद पत्रसहित विदाई गरिने नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले बताए। प्रहरीले फागुन 28 मा देशभर निर्वाचन प्रहरीलाई विदाई गर्ने जनाएको छ। भुटानका प्रधानमन्त्री छिरिङ तोब्गेले नेपालको निर्वाचनमा अभूतपूर्व सफलता हासिल गरेको भन्दै रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई बधाई दिएका छन्। उनले निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकोमा नेपाली जनतालाई धन्यवाद दिएका छन्। मंगलबार सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिएका उनले नेपाल भारत बीचको न्यानो मित्रतालाई अझ सुदृढ बनाउँदै लैजानको लागि सहकार्यको अपेक्षा गरेको बताए। नेपालको आम निर्वाचनमा अत्याधिक मतान्तरसहित विजय हासिल गरेकोमा बालेन्द्र शाह र रवि लामिछानेलाई हार्दिक बधाई। सफलतापूर्वक निर्वाचन सम्पन्न गराएकोमा नेपालका जनतालाई म बधाई दिन चाहन्छु। हाम्रो दुई देशबीचको न्यानो मित्रतालाई अझ सुदृढ बनाउँदै लैजानको लागि म आगामी सहकार्यको अपेक्षा गरेको छु, उनको भनाइ रहेको छ। डाक्टर बाबुराम भट्टराई भारत भ्रमणमा जाने भएका छन्। उनी नयाँ दिल्लीमा आयोजना हुने N61 2026मा भाग लिनको लागि भारत भ्रमणमा जान लागेको उनको सचिवालयले जनाएको छ। त्यसको लागि उनी आज भारत प्रस्थान गर्नेछन्। नयाँ दिल्ली स्थित भारत मण्डपमा आगामी मार्च 12, 13 र 14 2026मा आयोजना हुने उक्त सम्मेलनमा डाक्टर भट्टराई गेस्ट अफ अनरको रूपमा सहभागी हुन लागेको जनाइएको छ। भारतको नेतृत्वमा रहेका नरेन्द्र मोदी प्रमुख अतिथिको रूपमा सहभागी हुने उक्त समिटमा ख्यातिप्राप्त अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको उपस्थिति रहनेछ। विभिन्न देशका सांसद, नीति निर्माता, विज्ञ तथा युवा प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहने यस सम्मेलनलाई समसामयिक बहस र सहकार्यको महत्त्वपूर्ण मञ्चको रूपमा लिएको छ। डाक्टर बाबुराम भट्टराईले मोदीसँग पनि भेटघाट गर्न सक्ने बताइएको छ।
नेपाली कम्युनिस्ट पार्टीका नेता राजन दाहालले रासोपाले प्राप्त गरेको मत सामाजिक सञ्जाल मार्फत गरिएको आलोचनामा आधारित भएको बताएका छन्। मुलुकलाई पुर्याएको सकारात्मक योगदानमा आधारित नभई सामाजिक सञ्जाल मार्फत गरिएको आलोचनामा आधारित मत भएकाले असली अग्नि परीक्षा अब सुरु हुने बताए। प्रतिनिधि सभाको निर्वाचनमा सिन्धुली 2बाट पराजित भएका नेता दाहालले निर्वाचनमा हारजित प्राविधिक विषय भएको बताए। उनले भने, मूलत यो संविधानलाई ट्र्याकमा ल्याउन, संघीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षामा ल्याउन, रक्षा गर्न र मुलुकको विकास र समृद्धिको आकांक्षालाई प्रतिनिधित्व गर्ने प्रक्रियामा हामी निर्वाचन प्रक्रियामा गयौं, प्रतिस्पर्धामा गयौं। प्रतिस्पर्धामा जसले अग्रता प्राप्त गर्यो, जसले सबैभन्दा बढी मत प्राप्त गर्यो ऊ विजयी हुने कुरा स्वाभाविक रहेको छ। पार्टीको तर्फबाट आफूहरूले निर्वाह गर्नुपर्ने भूमिकामा कमी नहुने तर्क गरेका छन्। पूर्व कानुन मन्त्री तथा संविधानविद गोविन्द बन्दीले जनताको सेवा गर्छु भन्ने दलहरूले जनताको सेवा नगरिकन आफू र आफन्तको सेवा गर्दाको परिणाम अहिलेको निर्वाचनमा भोगेको टिप्पणी गरेका छन्। यो निर्वाचनको परिणामलाई पुराना दलका नेताहरूले स्वीकार गरेको उनको भनाइरहेको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जेनजी समर्थित पार्टीको रूपमा चित्रण गरेका छन्। रासोपाले निर्वाचन मार्फत पाएको यो जितलाई संशयबाट उठेर अब उनीहरूले काम गर्न सक्छन् भन्ने बाटोतर्फ जानुपर्ने उनको भनाइरहेको छ। उनले भने, म जहिल्यै पनि जनताले अनुमोदन गरेको शक्तिलाई अनुमोदन गरिनुपर्छ भन्ने व्यक्ति हुँ। अहिले निर्वाचन मार्फत रासोपाले पाएको दुई तिहाईको बहुमतलाई आफूले आकस्मिक र नयाँ कुरा नमानेको उनको भनाइरहेको छ। उनले रासोपाका नेताहरूलाई पुराना दलका नेताहरूसँग भेट्न सुझाव दिएका छन्। बालेन सरकार अथवा रासोपाका साथीहरूलाई मेरो सुझाव के छ भने तपाईहरू जति सक्दो बढी इङ्गेज हुनुहोस्। यो मुलुक सबैको हो, सबैले बनाउनु पर्छ। कसैलाई पाखा कसैलाई काखा गरेर हुँदैन। हिजो रविजीलाई इन्कार गर्दाको यो परिणाम हो। अब उहाँहरू रवि र बालेनजी केपी ओलीलाई गएर भेट्दा हुन्छ, शेरबहादुर दाईलाई भेट्दा हुन्छ। उहाँहरूसँग पनि सहकार्य गर्दै मुलुक बनाउने जिम्मा पूरा गर्नुपर्ने बन्दीको तर्क रहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिलेको चुनावी परिणामले मधेस आन्दोलनका उपलब्धि धरापमा पर्न सक्ने बताएका छन्। फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्ने उनको भनाइ रहेको छ। मधेसी दलले अपेक्षित परिणाम ल्याउन नसकेको विषयमा सोधिएको प्रश्नमा यादवले जनताले नयाँ खोजेकाले आफूहरू पराजित भएको बताए। यसले आफूहरूलाई खासै फरक नपर्ने यादवको भनाइरहेको छ। हामीलाई यसले खासै फरक पर्दैन। सङ्घर्ष, क्रान्ति र परिवर्तनको बाटोबाट अगाडि बढिरहेको पार्टीलाई सङ्घर्ष गरेर एउटा दुईटा सिट आउला, जाँदा 5-10 वटा हुँदा नहुँदा के फरक पर्छ र यादवले भने। तर जहाँसम्म जनताको कुरा गर्नुभयो, यसपालि जनताले नयाँ खोजेका थिए। सप्तरी 3बाट जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव आफै पराजित हुनुको साथै प्रतिनिधि सभामा जसपा नेपालले एक सिट पनि ल्याउन नसकेको हो। ग्यास विक्रेता महासंघ नेपालले संकटको बेला उपभोक्ता ठग्ने विक्रेता र ग्यास उद्योगीहरूलाई पहिचान गरी कडा कानुनी कारबाही गर्न सरकारसँग माग गरेको छ। महासंघले विज्ञप्ति जारी गर्दै उपभोक्ता ठग्ने विक्रेता र ग्यास उद्योगीहरूलाई कारबाही गर्न माग गरेको हो। महासंघले बजारमा ग्यास अभाव भएको र केही ठाउँमा विक्रेताहरूले अनुचित मूल्य लिएर उपभोक्तालाई मर्कामा पारेको समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मध्यपूर्वमा देखिएको पछिल्लो अशान्तिको कारण भविष्यमा ग्यास नपाइने हो कि भन्ने चिन्ता उपभोक्तामा पर्नु स्वाभाविक भएको बताइएको छ। महासंघले देशभरिका आम विक्रेताहरूलाई कुनै पनि गैर कानुनी काम नगर्न र जिम्मेवारी भएर सेवा प्रवाह गर्न विज्ञप्ति मार्फत अपिल गरेको छ। गैर कानुनी काम गर्ने जो कोहीलाई कारबाही गर्ने कुरा सबै जिल्ला संघ मार्फत देशभरिका विक्रेतालाई जानकारी गराउन समेत महासंघले निर्देशन दिएको छ। रुकुम पश्चिममा बिहे हेर्न गएका 3 युवती मध्ये 2 जनाको शव भेटिएको छ। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका 3 भाग्ने नजिकै सानो भेरी नदीमा उनीहरूको शव भेटिएको हो। 14 वर्षीय कल्पना ओली र 12 वर्षीय उर्मिला ओलीको शव नदीमा भेटिएको रुकुम पश्चिमका डीएसपी वेदबहादुर पौडेलले बताए। उनका अनुसार सुरुमा उर्मिलाको शव भेटिएको थियो। उनको शव भेटिएको 1-1.5 मिटर तल कल्पनाको शव भेटिएको हो। उनीहरूसँगै बिहे हेर्न गएकी 14 वर्षीय सपना ओली बेपत्ता रहेकी छन्। उनीहरू सोमबार बेलुका पारिपट्टिको गाउँमा रहेको आफन्तको बिहे हेर्न गएका थिए। बिहे हेरेर घर फर्कने क्रममा उनीहरू पुल नतरेर गाडी वारपार गर्न बनाइएको नदीको बाटो फर्किएका थिए। त्यसबेला उनीहरूलाई नदीले बगाएको आशंका गरिएको छ। बिहे हेरेर उनीहरू मंगलबार बिहानसम्म पनि घर नफर्किएपछि आफन्तले खोजी गरेका हुन्। बेपत्ता सपनाको खोजी भइरहेको डीएसपी पौडेलले बताएका छन्। यता सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगरकै 4 जनालाई पक्राउ गरेको हो। पक्राउ परेकाहरू चारैजना 18 वर्ष मुनिका नाबालक रहेका छन्। पूर्व सुर्खेतको गुर्भाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर 1मा बस्दै आएकी इनिसाको फागुन 23 गते मृत्यु भएको थियो। इनिसा 23 गते बिहान वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। लगतै उनलाई प्रदेश अस्पताल कालागाउँमा पुर्याइएकोमा डाक्टरले मृत घोषणा गरेका हुन्। कक्षा 11मा अध्ययनरत उनी सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले 24 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोहनजङ बुढथापाले बताए। डीएसपी थापाका अनुसार सुर्खेत प्रहरीले 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको बताए। मृतकका परिवारले सामूहिक बलात्कारपछि मृत्यु भएको भन्दै कर्तव्य ज्यान तथा जबरजस्ती करणीको जाहेरी दिएका छन्। घटनास्थलको अवस्था हेर्दा सामूहिक बलात्कारपछि हत्या नै गरेको दावी गरिएको छ। छोरीको शरीरभरि निलडाम रहेका थिए, कपाल लुसेको छ, चुरा फुटेका छन्, 2-3 मिटर माथिबाट तल घिसारिएको छ। मृतककी आमाले भनिन्, तडपाई तडपाई मारेका छन्, दोषीमाथि कडा कारबाही होस्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी थापाले घटनाको गम्भीरताको साथ अनुसन्धान अगाडि बढाएको जानकारी दिएका छन्। कैलालीमा श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ परेका छन्। भजनी नगरपालिका 9मा 50 वर्षीय मानादेवी चौधरीको हत्या भएको थियो। फागुन 19 गते बिहान 6:30 बजेतिर होलीको दिन बिहान उनीहरू सुत्ने बाख्राको खोर रहेको गोठभित्रै मानादेवीको शव फेला परेको हो। जिल्ला प्रहरीका प्रवक्ता डीएसपी योगेन्द्र तिमिल सिन्हाका अनुसार घटना अनुसन्धानबाट 55 वर्षीय श्रीमान प्रेमलाल चौधरीले श्रीमतीको हत्या गरेको खुलेको छ। प्रहरी अनुसन्धानबाट मदिराले मातेका प्रेमलालले श्रीमती मानादेवीको राति नै हत्या गरेका हुन्। मदिराले मातेका प्रेमलालले सामान्य विवादको क्रममा श्रीमतीमाथि लाठीले निर्मम कुटपिट गरी हत्या गरेका हुन्। 28 वर्षीय छोरा मगरू चौधरीले आमाको हत्या गर्ने बुवा विरुद्ध किटानी जाहेरी दिएका थिए। डोटीमा एक किशोरीको माटोको ढिस्कोले पुरिएर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार सायल गाउँपालिका 2 गुवानीकी 16 वर्षीय एलिना सिंहको मृत्यु भएको छ। एलिनाको घर पोत्ने माटो खन्ने क्रममा माथिबाट खसेको ढिस्कोले पुरिएर मृत्यु भएको हो। उनलाई स्थानीयको सहयोगमा मृत अवस्थामा निकालिएको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकामा प्रदूषणको अवस्था अझै केही दिन कायमै रहने सम्भावना रहेको छ। तत्काल उपत्यकामा ठूलो वर्षा हुने अवस्था नरहेकाले वायुमण्डलमा रहेको प्रदूषणको अवस्था अझै केही दिन कायमै रहने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता एवं वरिष्ठ मौसमविद विभूति पोखरेलले आगामी 2 दिनसम्म अहिलेकै अवस्था रहने देखिएको र त्यसपछि क्रमशः मौसममा सुधार हुने बताइन्। उनले आगामी दिन देशभर मौसम बदली हुने देखिएको उल्लेख गरिन्। कोशी, बागमती, मधेस र लुम्बिनी प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभाग तथा लुम्बिनी प्रदेशका तराई भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।